गर्छु भन्थ्यौ, भुल्यौ क्यारे साथी, छिमेकीका घर आँगनमा डुल्यौ क्यारे साथी। नमस्कार, साहित्यिक अभिवादन। यति बेला तपाई सुन्दै र हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। आजको यो तपाईको रचना हाम्रो आवाज कार्यक्रममा म मनीषा प्रसाई उपस्थित भइसकेकी छु। सधैँको जस्तै आज पनि तपाईका मिठा र रसिला सिर्जना मेरो आवाजमा वाचन गरेर छिट्टै तपाई सामु पुर्याउनको लागि कार्यक्रम लाइक, कमेन्ट र च्यानल सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आजका रचना मध्येमा पहिलो स्रष्टा हुनुहुन्छ पुष्प घिमिरे काँडा, रानीपुल सिक्किमबाट। मेरो त्यही उहाँको गजल यसरी सुरुवात हुन्छ। मेरो त्यही देशो जहाँ गुराँस फुल्छ हजुर, मेरो त्यही देशो जहाँ गुराँस फुल्छ हजुर, बेसी रमाउँदै लह लह धान बाला झुल्छ हजुर। मिरमिरेमा रारा अनि फेवा बिउजन नपाउँदै, मिरमिरेमा रारा अनि फेवा बिउजन नपाउँदै, उनैभित्र माछा पुछ्रे अनि मकालु भुल्छन् हजुर, मेरो त्यही देशो जहाँ गुराँस फुल्छन् हजुर। भुल्नै नसक्ने मेरो देशमा उच्च सगरमाथाको, भुल्नै नसक्ने मेरो देशमा उच्च सगरमाथाको, शिरमाथि प्रभात किरणका लाली डुल्छन् हजुर, उनैभित्र माछा पुछ्रे अनि मकालु भुल्छन् हजुर। मेरो गजल पढी एकपल्ट आउनु मेरो देश हेर्न, मेरो गजल पढी एकपल्ट आउनुहोस् मेरो देश हेर्न, बग्ने झरनासँगै पिरतीका हजारौं मोल छन् हजुर, बग्ने झरनासँगै पिरतीका हजारौं मोल छन् हजुर, शिरमाथि प्रभात किरणका लाली डुल्छन् हजुर। सबै राष्ट्रको सहयात्रा गर्दै अघि बढेर हामीले, सबै राष्ट्रको सहयात्रा गर्दै अघि बढेर हामीले, अनगिन्ती नयाँ विकासहरू अब खुल्छन् हजुर, बग्ने झरनासँगै पिरतीका हजारौं मोल छन् हजुर, मेरो त्यही देश जहाँ गुराँस फुल्छन् हजुर, बेसी रमाउँदै लह लह धानबाला झुल्छन् हजुर। यति बेला तपाई हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। आजको दोस्रो गजल पठाउने स्रष्टा हुनुहुन्छ लोचन पाण्डे फुलको थुङ्गा, लम्की चुहा नपा 10, कैलाली हाल मुम्बईबाट। र उहाँको गजल यसरी सुरु हुन्छ। चोटहरूले छिया छिया भएको छु, चोटहरूले छिया छिया भएको छु, तिमी छैनौ एक्लो दुनियाँ भएको छु। कुटे चामल पिसे धुलो बन्छ होला, कुटे चामल पिसे धुलो बन्छ होला, सम्हालेर राख प्रिय बिहा भएको छु, तिमी छैनौ एक्लो दुनियाँ भएको छु। दाग होला, दाग होला त्यो डिम्पलको छेउतिर, किनकि म त अचेल खिया भएको छु, सम्हालेर राख प्रिया बिहा भएको छु, तिमी छैनौ एक्लो दुनियाँ भएको छु। कहिल्यै नरुनु है मेरो सम्झनामा, कहिल्यै नरुनु है मेरो सम्झनामा, आँसुले भिज्ला नि म तकिया भएको छु, किनकि म त अचेल खिया भएको छु। वियोगमा छ तिम्रो फुलको थुङ्गा, वियोगमा छ तिम्रो फुलको थुङ्गा, गरुङ्गो छ चोट अनि चोट पनि भरिया भएको छु, आँसुले भिज्ला नि म तकिया भएको छु, किनकि म त अचेल खिया भएको छु, चोटहरूले छिया छिया भएको छु, तिमी छैनौ एक्लो दुनियाँ भएको छु। लोचन पाण्डे फुलको थुङ्गाज्यूको मिठो गजलपछि तपाई सुन्दै हुनुहुन्छ धन प्रसाद लामिछाने निर्दोष ज्यूको गजल, गोर्खाबाट हुनुहुन्छ र उहाँको गजल यसरी सुरुवात हुन्छ। गुन्जिरहन्छ मनभित्र एउटा बात हजुरको, गुन्जिरहन्छ मनभित्र एउटा बात हजुरको, मलाई औधी प्यारो लाग्छ हात हजुरको। यी आँखाको दोष हो कि देखिने सपनीको, यी आँखाको दोष हो कि देखिने सपनीको, दिनानुदिन बढ्दैछ मलाई मात हजुरको, मलाई औधी प्यारो लाग्छ हात हजुरको। कैयौँ सपना टुटे दोहोरिन्छ बार बार फेरि, कैयौँ सपना टुटे दोहोरिन्छ बार बार फेरि, तिमी सँगै हुँदा छोटो लाग्छ रात हजुरको, दिनानुदिन बढ्दैछ मलाई मात हजुरको। सम्मान चल्दैन पानी चल्दैन पसिना चल्छ, सम्मान चल्दैन पानी चल्दैन पसिना चल्छ, असह्य हुन्छ मनमा अन्तर्घात हजुरको, तिमी सँगै हुँदा छोटो लाग्छ रात हजुरको। छ न त छन् चाहनेहरू उच्च कुलका पनि, छ न त छन् चाहनेहरू उच्च कुलका पनि, किनकि ठिक लाग्छ तिम्रै जात हजुरको, असह्य हुन्छ मनमा अन्तर्घात हजुरको। गुन्जिरहन्छ मनभित्र एउटा बात हजुरको, मलाई औधी प्यारो लाग्छ हात हजुरको।
यति बेला तपाई हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। सब्सक्राइब गर्न पनि नभुल्नुहोला, तपाईले नयाँ नयाँ रचनाहरू सुन्न पाउनुहुनेछ। आजको यो चौथो गजल रहेको छ राजेश तुफान कार्की, नागार्जुन 8, हाल डेनमार्कबाट। र उहाँको गजल यसरी सुरु हुन्छ। यो आकाश धरती भेट्न झरे के होला, यो आकाश धरती भेट्न झरे के होला, हेर्न मन छ म आफै मरे के होला, हेर्न मन छ म आफै मरे के होला, यो धरती आकाश, यो आकाश धरती भेट्न झरे के होला। बलेको आगो ताप्ने सुन सबै आज, बलेको आगो ताप्ने सुन सबै आज, सबका धुरीमा झिल्को सरे के होला, हेर्न मन छ म आफै मरे के होला। केही गर्न सक्दैन झैँ नहेप मलाई, केही गर्न सक्दैन झैँ नहेप मलाई, हिँडेर सागर त्यो तरे के होला, हिँडेर नै सागर त्यो तरे के होला, सबका धुरीमा झिल्को सरे के होला। जुन तारा नै माग्छौ यो गरिबसँग, जुन तारा नै माग्छौ यो गरिबसँग, ती शिरमा जुन तारा छरे के होला, हिँडेर नै सागर तरे के होला। यो समय हो तुफान आउन सक्छ, यो समय हो तुफान आउन सक्छ, कसले भन्छ लौ भन भरे के होला, ती शिरमा जुन तारा छरे के होला। तपाईलाई थाहै छ, यति बेला मनीषा प्रसाईको साथमा हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। अबका स्रष्टाको पालो छ इन्दिरा दाहाल काठमाडौँबाट। नकहनु झुपडीको व्यथा जान्दैन महल, नकहनु झुपडीको व्यथा जान्दैन महल, थेग्नै नसक्ने दुःख सहजै धान्दैन महल, नकहनु झुपडीको व्यथा जान्दैन महल। सपना बोकेर मनमा नटेक्नु उसको आँगन, सपना बोकेर मनमा नटेक्नु उसको आँगन, मर्म तप्किन्छ आँखामा भन्ने ठान्दैन महल, थेग्नै नसक्ने दुःख सहजै धान्दैन महल। पाइला बढाउनु अघि सोच्नुपर्छ तिमीले अझै, पाइला बढाउनु अघि सोच्नुपर्छ तिमीले अझै, बन्द ढोका खोल्नुपर्छ यस्तो मान्दैन महल, नकहनु झुपडीको व्यथा जान्दैन महल। नमाग्नु हात फैलाई बार्दली माथि बस्छ ऊ, नमाग्नु हात फैलाई बार्दली माथि बस्छ ऊ, जमिनबाट तिमीलाई माथि तान्दैन महल, बन्द ढोका खोल्नुपर्छ यस्तो मान्दैन ऊ, मान्दैन महल। नजिकबाट हेऱ्यौ भने कति कुरूप देखिन्छ ऊ, नजिकबाट हेऱ्यौ भने कति कुरूप देखिन्छ ऊ, बाहिर टल्के पुग्छ भित्र राम्रो छान्दैन महल, बाहिर टल्के पुग्छ भित्र राम्रो छान्दैन महल, जमिनबाट तिमीलाई माथि तान्दैन महल, नकहनु झुपडीको व्यथा जान्दैन ऊ, थेग्नै नसक्ने दुःख सहजै धान्दैन ऊ। निकै मिठा र रसिला गजलहरू सुन्दा सुन्दै हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको अन्तिम गजल रहेको छ कृष्ण प्रसाई ज्यूको काठमाडौँबाट। यति बेला उहाँको गजल यसरी सुरु हुन्छ। बाल्नुहोस् बत्ती हावाको इजाजत छ, बाल्नुहोस् बत्ती हावाको इजाजत छ, पुतली सकिनलाई बत्तीको जरुरत छ, बाल्नुहोस् बत्ती हावाको इजाजत छ। बोकेर हिँडे घाउ कसैको सम्झनामा, बोकेर हिँडे घाउ कसैको सम्झनामा, पुरिए पुरिन त नदेखिने भित्री खत छ, बाल्नुहोस् बत्ती हावाको इजाजत छ। काँडा उपहार दिएथ्यौ निकै ठिकै लाग्यो, काँडा उपहार दिएथ्यौ ठिकै लाग्यो, सधैँ अमूल्य छ त्यसैको बचत छ, पुरिए पुरिन त नदेखिने भित्री खत छ। चोट लिएरै हिँडेथेँ याद गर्ने क्रममा, चोट लिएरै हिँडेथेँ याद गर्ने क्रममा, दुख्न छोडे ती मृत्युलाई स्वागत छ, दुख्न छोडे ती मृत्युलाई स्वागत छ, सधैँ अमूल्य छ त्यसैको बचत छ। आजका सिर्जना वाचन गरिसकेकी छु। यति बेला जाँदा जाँदै एउटा कुरा भन्न मन लाग्यो, किन किन देशको माटो खन्न मन लाग्यो। अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। आशा छ यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला। कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझावको पनि हामी अपेक्षा गर्दछौँ र यो हाम्रो देश प्यारो नेपाल, हाम्रो देश प्यारो नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। जति सक्दो चाँडो यो भिडियो तपाई समक्ष हामी पुर्याउने कोसिस गर्नेछौँ। अहिले भने म मनीषा प्रसाई तपाईहरूको साथबाट ओझेल पर्न चाहन्छु। नमस्कार, फेरि भेटौँला।